यो के भएको, जनतालाई किन झुकाएको, नन्दलाई किन भुलाएको, गङ्गालाई किन रुवाएको।
यसै गरी विभिन्न कालखण्डमा हामीले बकासुरको सन्धि गरिरहेका छौँ। 46देखि 65 63को आन्दोलनसम्म आउँदाखेरि चाहे त्यो पेट्रोलको लाइनमा होस् या मतदानको भोजन होस्, हामीले धेरै बकासुरहरूलाई भोजन गराइरहेका छौँ।
सरकार बोल, सरकार बोल, यो के भएको, नन्दलाई किन भुलाएको।
टिभी भयो क्या?
म नन्दप्रसाद अधिकारी, मेरो घर गोर्खा। मेरो मृत्यु 56 वर्षको उमेरमा वीर अस्पतालमा भएको हो। म अनसनको क्रममा मेरो निधन भएको। म मेरो छोराको लागि, म मेरो छोराको न्यायको लागि अनसन बसेको थिएँ। अनसनको क्रममा मेरो निधन भएको। सरकार आयो, विभिन्न आश्वासन दियो, तर मलाई न्याय दिएन। म फेरि पनि अनसनमा बसेँ। 334 दिनको दिनमा त्यो वीर अस्पतालमा मेरो निधन भयो। अहिले पनि मेरो लास, मेरो मृत्यु भएको 4 वर्ष भयो। मेरो लास त्यो त्रिभुवन शिक्षण अस्पतालमा एउटा बन्द कोठामा थन्किरहेको छ, कसैलाई वास्ता छैन। मेरी श्रीमती अहिले पनि न्यायको लागि लडिरहेकी छिन्। मेरा लागि सपोर्ट गर्ने पहिले धेरै थिए, अहिले कोही छैनन्। ती आवाजहरू कोही कहाँ गए? ती आवाजहरू, ती आवाजहरू हराए। मान्छे त एकपटक मर्छन् होइन, म त मरेर पनि मरिरहेको छु। के यो मुलुकमा दाह संस्कार गर्ने अधिकार छैन कसैलाई? जन्मसिद्ध त्यो त अधिकार हो सबैको। मैले त त्यो अधिकार पनि पाइनँ। कस्तो
I am Doctor Govind KC. पेसागत म मेडिकल डाक्टर। देशमा थुप्रै परिवर्तन भयो। परिवर्तन सँगसँगै जनताहरूमा केही नयाँ आश पलायो, तर त्यो आश आशमै सीमित रह्यो। सरकार परिवर्तन भए, तर मेरो माग कहिले पुरा भएन। मेडिकल कलेज खोलिए, हस्पिटल खोलिए, तर ती हस्पिटलमा महँगी र उपचारको साह्रै महँगो भयो। मेडिकल कलेजले हामी जस्ता गरिबहरूलाई न कुनै उपचार गरायो। यहाँ मेडिकल कलेजमा मेडिकल कलेजको लाइसेन्स ढालभन्दा पनि सस्तो भएको छ। पटक पटक सरकार फेरिए, पटक पटक सरकारहरू फेरिए, तर मेरो माग कहिल्यै फेरिएन। मेरो मागहरू कहिल्यै पुरा गरिदिएनन्। म अनसन पनि बसेँ, देश र जनताको लागि अनसन बसेँ, सबै जनताहरू मेरै पक्षमा थिए, तर सरकार कहिले हेरेन। मलाई झुलाको झुलाइ गर्यो।
अब कहिलेसम्म झुलाउने हो मलाई थाहा छैन। म बुढो भइसकेँ, कुन दिन म पनि झुलिनेछु यसै गरी।
सरकार बोला यो के भएको, जनतालाई किन?
म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुल्मान घिसिङ। हेर्नुहोस्, देशमा 18-18 घन्टा 20-20 घन्टा लोड सेडिङ हुँदा म र मेरो टिम लागेर यो देशको लोड सेडिङ अन्त्य गर्यौँ। अँध्यारो नेपाललाई उज्यालो नेपाल बनायौँ। रात दिन खटेर तपाईँको घाटामा गएको प्राधिकरणलाई नाफामा ल्यायौँ। तर विडम्बना यहाँका षड्यन्त्रकारी, घुसखोरी, कमिसनखोर लगायत विभिन्न किसिमका काला व्यापारीहरूले फेरि लोड सेडिङलाई पुनर्जीवित गर्ने चेष्टा गर्दैछन्, सलबलाउँदैछन्। एउटा राष्ट्र जनताका निम्ति फाइदाको काम गर्नु के यो मेरो गल्ती हो?
सरकार बोला यो के भएको,
म चाहिँ यो देशको चौथो अङ्ग पत्रकार, देशको स्थिति र जनचासोको विषयमा लेख्ने व्यक्ति। वर्तमान संविधानले मेरो अभिव्यक्ति स्वतन्त्रता तथा प्रेस स्वतन्त्रता ग्यारेन्टी गरेको छ, तर जनताको चासोको विषय लेख्दाखेरि मलाई प्रहरीहरूले कानुन विपरीत दण्ड दिइरहेका छन्, पक्षपात गरिरहेका छन्। हे सरकार, मलाई मेरो प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता सबै ग्यारेन्टी गरिदिनु पर्यो, स्वतन्त्र रूपमा मलाई लेख्न दिनु पर्यो। मेरो देशको हरिबिजोग भइरहेछ।
सरकार बोला यो के भएको, जनतालाई किन रुवा?
म पेसाले कानुन व्यवसायी। न्यायको विरुद्ध लेख्नु, न्यायको लागि लेख्नु मेरो धर्म हो। ज्ञानम यहाँनिर 2054 सालमा जितेन्द्र देव आयोगले 34,000 गैर नेपालीहरू नागरिकताबाट वञ्चित छन् भनेर भन्यो, त्यो स्वीकारियो। तर अहिले त्यही नियम विपरीत धमाधम नागरिकता वितरण भइरहेको छ। ज्ञानम, के यो राष्ट्रको लागि फाइदा छ? गृह सरोकारवालाले, गृह मन्त्रालय मानौ ज्ञानम अहिले धमाधम नागरिक वितरण हुनु यो हाम्रो लागि दुःखको कुरा हो। र मैले विदेशी कम्पनीले 40-40 अर्ब रुपियाँ कर बुझाएको छैन, यो विषयमा पनि रिट दायर गरेको छ। तर खोइ यहाँ कसले सुने? यो मेरो मात्रै आवाज छैन, सारा नेपालीको आवाज हो। कसैले सुनेको छैनन्, कसैले सुनेको छैनन्, के हुने हो?
सरकार बोला यो के भएको, निर्मला हत्या किन लुकाएको? सरकार बोला यो के भएको?
म चाहिँ निर्मला पन्त। म मात्र 13 वर्षको थिएँ। मेरो सपना ठुलो थियो। मलाई पनि देश र जनताको सेवा गर्नु थियो। तर म ट्युसन जाने क्रममा मेरो अपरिचित व्यक्तिले मलाई फकाएर ललाएर मलाई उखुबारीमा लग्यो। अनि उसले मलाई पीडा दिन थाल्यो, मलाई लुच्न थाल्यो, मलाई नाना थरीको टर्चर दिन थाल्यो। म रोएँ, म कराएँ, तर मेरो कसैले सुनेनन्। म बलात्कृत भएँ। त्यतिखेरसम्म पनि म जिउँदै थिएँ, तर मलाई एउटा ढुङ्गाले हानेर किचेर मारिदिए। भोलिपल्ट गाउँलेहरूले मलाई देखे, पुलिसतिर उजुरी गरे, अनि पुलिसहरू आए। पुलिसहरूले मेरो कपडामा रगत लागेको कपडा पखालिदिए। मेरो लागि भनेर बा आमा मलाई माया गर्ने व्यक्तिहरूले मेरो लागि न्याय खोज्नुभयो, न्यायको लागि उठ्नुभयो। तैपनि यो सरकारले सुनेन। अझै पनि मेरो वास्तविक हत्याराहरू भेटिएको छैन। कहिलेसम्म हुन्छ यस्तो? मलाई न्याय दिनुहोस्, मलाई न्याय दिनुहोस्।
ल भन मनुवा, के सबै यही सबका लागि हामीले गणतन्त्र ल्याएका हौँ त?
सरकार बोला यो के भएको, जनतालाई किन रुवाएको? सरकार बोला यो के भएको, जनतालाई किन रुवाएको? सरकार बोला यो के भएको, होली वाटर किन हो खाएको?
परमेश्वरी,
बोला यो के भएको, सरकार।
2046 सालको संविधान।
सरकार बोला यो के भएको, जनतालाई किन झुक्काएको? सरकार बोला यो के भएको, जनतालाई किन झुकाएको? सरकार बोला, सरकार बोला, सरकार बोला यो के भएको, जनतालाई किन लुकाएको? सरकार बोला यो के भएको, जनता बोला यो के भएको, बेथिति छ किन टोलाको? सरकार बोला, सरकार बोला, सरकार बोला यो के भएको, बेथिति छ किन टोलाको? जनता बोला यो के भएको, बेथिति छ किन सोलाको?
छोरा, तिमी किन निराश छौ? अहिले मलाई तिमीहरू जस्तै छोराहरूको खाँचो छ। हेर, मेरा सिमानाको काखहरूमा खेलवाडहरू भइरहेको हिजो इतिहासमा पनि भएका थिए र आज पनि भएका छन्। मेरो रक्षार्थ मेरो छोराहरूले प्राण बक्स गरे, उनीहरू शहीद भए। तिमीहरू किन निराश छौ?
हुनु पर्दैन। यो नैराश्यतालाई चिर्नको लागि आवाजको एकताले यो नैराश्यतालाई चिर्नुपर्छ।
अरे जनता बोला यो के भएको।
महाभारतको बकासुरलाई जसरी भीमले परास्त गरे जस्तै हाम्रो आवाजलाई अहिलेका धेरै बकासुरहरूले दबाउन खोजिरहेका रहेछन्। एउटा आवाजले यी बकासुरहरूलाई यसरी परास्त गर्न सक्छ भने हाम्रो दबिएको आवाजको लागि तपाईँहरू सम्पूर्ण उपस्थित सबैलाई हामी एउटा एउटा सिटी दिन्छौँ, कतिलाई पुग्छ सबैहरूले एकचोटि यो सिटी फुकाउँ आन्दोलनको लागि र हाम्रो यो बकासुरको परास्त गर्नको लागि तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने आशा राखेका छौँ। सिटी ल्याउनु साथीहरू, सिटी बाँडिरहेका छन्, तपाईँहरूले पनि सिटी फुकेर साथ दिनुहोला।
साथीहरू, हामीले भ्याएसम्मको सिटी दिनेछौँ, भ्याएसम्मको सिटी दिनेछौँ। हामी एकछिन।
ल।